हजुरको परिचय दिनु न।
मेरो नाम एसएन मेहता हो। मेरो घर चाहिँ इनरुवा नगरपालिका वार्ड नम्बर 5, सुनसरी।
के गर्नुहुन्छ?
म अहिले राजनीति पनि गर्छु र साइड बिजनेस पनि छ। मेरो मेडिकल पनि छ इनरुवामा।
तपाईँको नाम चाहिँ यो मधेस आन्दोलनको बेला निकै चर्चित थियो अरे यो क्षेत्रमा। त्यतिखेर कसरी मधेस आन्दोलनमा यहाँ जोडिनु भयो?
मधेस आन्दोलन 2062-63 को मधेस आन्दोलनमा वास्तवमा म परिचितै हो, किनभने यो त्यति बेला म मधेसी जनअधिकार फोरम नेपालको सुनसरी जिल्ला सभापति थिएँ र त्यही हिसाबले मैले सुनसरीमा मधेसी जनअधिकार फोरम नेपालको सङ्गठन गाउँदेखि लिएर वार्डदेखि लिएर क्षेत्रदेखि लिएर जिल्लाभरका सङ्गठन मजबुत बनाएर लाखौँको जनतालाई सुनसरी जिल्लाको मधेस आन्दोलनको क्रममा सुनसरी जिल्लाको सदरमुकाम इनरुवामा जनप्रदर्शन गर्न म सहभागी गराएकै हो। र त्यति बेला का जनसमुदाय, जनताहरू, आन्दोलनकारी युवाहरू निर्भीक रूपमा को कङ्ग्रेस, को एमाले, को माओवादीलाई हो भनेर नछुट्याइकन मधेसी, जनजाति, आदिवासी, थारू, मुस्लिमको हक अधिकारको लागि, यानि कि अधिकारबाट 240 वर्षदेखि अधिकारबाट पछाडि पारिएका समुदायहरूलाई अधिकार दिलाउनको लागि राज्यको हरेक तह तब्कामा समानुपातिक प्रतिनिधित्व हुने गरी अधिकार दिलाउनको लागि आन्दोलन भएको थियो। त्यो आन्दोलनमा निर्भीक रूपमा को कुन पार्टीमा छ त्यो नहेरिकन एकताबद्ध तरिकाले त्यति बेला मधेसी जनअधिकार फोरम नेपाल एउटा संस्थागत रूपमा, पार्टी नभइकन संस्थागत रूपमा देखिन गएकोले आन्दोलनमा निस्वार्थ भावनाले जनताहरू जागेकी हुन् र सुनसरीको हकमा भन्दाखेरि सुनसरीको इनरुवामा लाखौँ जनताहरू रोडमा उत्रेकै हुन्। ध्रुव सत्य हो। तपाईँले राम्रै सुन्नुभयो मेरो बारेमा।
तत्कालीन समयमा माओवादी हुनुहुन्थ्यो?
होइन, त्यो तत्कालीन समयमा म मधेसी जनअधिकार फोरम नेपाल पार्टी दर्ता नहुँदाखेरि
त्यो त गैर सरकारी संस्था थियो।
गैर संस्था थियो, एउटा संस्थाको रूपमा मधेसी जनअधिकार फोरम नेपाल थियो। त्यति बेला मैले वास्तवमा नेकपा माओवादीमै आबद्ध थिएँ र आबद्ध हुँदाहुँदै पनि मधेसीको हक अधिकारको लागि जब मधेसी जनअधिकार फोरम नेपाल एउटा संस्था खुल्यो, त्यसमा सबै पार्टीका मान्छेहरू, सबै तह तब्काका मान्छेहरू एकजुट भएर आन्दोलन गर्दाखेरि मैले त्यति बेला मधेसी जनअधिकार फोरम नेपाल सुनसरी जिल्लाका एउटा कमान्डर रूपमा आन्दोलनको नेतृत्व लिएकै हो र गरेकै पनि हो। र त्यति बेला म सुनसरी जिल्लामा मधेसी जनअधिकार फोरम नेपालको जिल्ला सभापति थिएँ र मधेसी जनअधिकार फोरम नेपालको केन्द्रीय उपाध्यक्ष पनि थिएँ, युवा फोरमको केन्द्रीय उपाध्यक्ष। त्यति बेला हामी युवाहरूको दस्ता थियो, त्यो दस्ताको केन्द्रीय उपाध्यक्ष पनि थिएँ। र 2064 सालमा आएर सुनसरीको जिल्ला सभापति हुँदाहुँदै मलाई विराट क्षेत्रको इन्चार्ज, पूर्वाञ्चल इन्चार्ज, विराट क्षेत्र जसलाई भन्छन्, विराट क्षेत्रको इन्चार्जको पनि मेरो कार्यको मूल्याङ्कन गरेर, क्षमताको मूल्याङ्कन गरेर एउटा आन्दोलनकारी युवा हो भनेर मलाई 3 जिल्लाको जिम्मेवारी, झापा, मोरङ, सुनसरीको जिम्मेवारी दियो र म विराट क्षेत्रको इन्चार्जको साथसाथै सुनसरी जिल्लाको पनि अध्यक्षको रूपमा रही तिनै जिल्लाको नेतृत्व सम्हालेकै हो।
त्यतिखेर त तपाईँहरूले आतङ्कै मचाउनुहुन्थ्यो अरे नि त।
अनि आतङ्कित यो मानेमा हुन्छ, आतङ्कित मचाएको होइन, जनताले आफ्नो अधिकारको लागि, राज्यले अब यो एकात्मक शासन सत्ताले हामीलाई अधिकार दिँदैनन्, हामीले अब जाग्नुपर्छन्, हामीले उठ्नुपर्छन्, हाम्रो अधिकार चाहिन्छन्। किनभने मधेसी जनअधिकार फोरम एउटा संस्थाको रूपमा उदय भइसकेपछि त्यो पूर्वाञ्चलमा निश्चित रूपमा निर्भय तरिकाले जनताहरू साथ दिएकै हुन्। र त्यति बेला झापा, मोरङ, सुनसरीको इन्चार्ज म हुँदाखेरि र सुनसरीको सभापति, पार्टी सभापति हुँदाखेरि मैले प्रत्येक गाउँ तह तब्काबाट आन्दोलनकारी साथीहरूलाई गाउँघरमा सङ्गठन बनाएर तिनीहरूलाई आन्दोलन गरेर रोडमा ल्याएकै हो। र किन ल्यायो भने यो फोरम भनेको एउटा संस्था हो, भोलि गएर हाम्रो अधिकार राई, लिम्बू, थापा, मगर, जनजाति, आदिवासी, मुस्लिम समुदाय, अल्पसङ्ख्यकहरूको समुदाय र अधिकारबाट पछाडि पारिएका समुदायहरूको लागि अधिकार दिनको लागि यो मधेसी जनअधिकार फोरम पार्टी नै एउटा दिलाउँछ भनेर जनता निर्धक रूपमा मलाई साथ दिएकै हो। र त्यो जनतालाई मैले तिनै जिल्लामा झापा, मोरङ, सुनसरीमा मोटिभेट गरेकै हो र आन्दोलन गरेकै हो। त्यही तर तपाईँलाई त्यही कुरा लाग्न सक्छ कि र तबाह मचो, वास्तवमा तबाही सरकारलाई हामी तबाहग्रस्त बनाएकै हो।
त्यतिखेर तपाईँहरूले आतङ्क मचाउनु भयो, मानिसहरूलाई आतङ्कित भए, मानिसहरू आतङ्कित भए। अब अधिकार त पाउनुभयो नि होइन?
होइन, अब अधिकार के भयो भन्ने कुरा यसमा अधिकार हामीले आन्दोलनबाट स्थापित हामीले 54 जना सभासद दिएको थियौँ 64 सालमा चुनाव हुँदाखेरि। र नेपाल अधिराजमा 54वटा सभासद हुँदाखेरि 54 तपाईँ 53 54वटा शहीद पनि भयो आन्दोलनमा। त्यो शहीदको सपनालाई साकार गर्नका लागि अहिले वर्तमान नेतृत्ववर्गले सकेन। नसक्दाखेरि पार्टी छिटपिछत भयो। किनभने मधेसी जनअधिकार फ्रन्ट नेपाल जुन उद्देश्य र जुन धारणा लिएर आन्दोलन गरेको थियो, जुन उसको उद्देश्य थियो, त्यो उद्देश्यलाई उपेन्द्र यादव नेतृत्वको जुन केन्द्र समिति थियो, त्यो केन्द्र समितिले त्यो उद्देश्यलाई कता न कता एउटा जातिवादमा ढालियो, कन्भर्ट गरियो जस्तै जनमानसमा अनुभूति भयो, आन्दोलनकारीहरूको मनमा चिसो पस्यो। र त्यति बेला चुनाव हुँदाखेरि आन्दोलनबाट भएका उपलब्धिहरूलाई संस्थागत गर्नका लागि आम निर्वाचन नेपालमा भयो। त्यति चुनाव हुँदाखेरि त्यति बेला समानुपातिकमा आन्दोलनकारीलाई दिएन। टिकट वितरण प्रक्रियामा उहाँले आर्थिक लोभमा पर्नुभयो। खास गरी उपेन्द्र यादवजी हाम्रो केन्द्र अध्यक्ष त्यति बेला हुनुहुन्थ्यो र अहिले पनि पार्टी सार्टी फुटेर अब कुन अध्यक्ष अहिले मलाई थाहा भएन, अहिले लाग्छ मलाई तर जसपाको केन्द्र अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै कारण त्यति बेला उहाँले एउटा जातपातमा गएर यो पार्टीलाई ध्वस्त पार्नुभयो र पार्टीको टिकट तपाईँको आर्थिक प्रलोभनमा परेर यहाँको ठुलो उद्योगपतिहरूसँग साँठगाँठ गरेर उद्योगपतिहरूबाट केही रकम लिएर उद्योगपतिहरूका मान्छेहरूलाई समानुपातिक टिकट दिने, यहाँ आर्थिक प्रलोभन परेर सुनसरी, खास गरेर सुनसरी जिल्लामा भन्नुपर्दाखेरि मेन समानुपातिकमा थियो। मलाई फकायो, यो 4 नम्बर क्षेत्र त्यति बेला थियो, सुनसरीको इनेर्वा भन्ने क्षेत्रदेखि लिएर दक्षिणतिर बोर्डरसम्म, स्याबगञ्ज कप्तानगञ्जसम्मको बोर्डर 4 नम्बर क्षेत्र थियो। त्यो 4 नम्बर क्षेत्रमा त्यो टिकट मैले पाउनुपर्ने टिकट, प्रत्यक्ष लड्नुपर्ने टिकट मुङ्गलाल मेहतालाई दियो, जो कि कहिल्यै मधेस आन्दोलनमा आएकै थिएन, अनुहार पनि जनताले देखेको थिएन। त्यस्तो व्यक्तिलाई ल्याएर टिकट दियो आर्थिक प्रलोभन परेर। र मलाई तपाईँलाई समानुपातिकमा नाममा दिन्छु, समानुपातिकमा जानुहोस् तपाईँ भनेर मलाई फकायो। हुँदाहुँदै काठमाडौँमा जब निर्वाचनमा समानुपातिक लिस्ट पेस गर्ने बेलामा मेरो नाउँ नगरिता नाम हो शिवनारायण मेहता, मिडिया नाम हो एसएन मेहता। शिवनारायण मेहताको जग्गामा ठाउँमा टिपेस लगाएर उराउँ बनाइदियो, शिवनारायण उराउँ। त्यो भनेको कहिले आन्दोलनमा आएको थिएनन्, तपाईँको नर्सिङको मान्छे हो। त्यो मान्छेलाई समानुपातिकमा टिपेस लगाएर उहाँको नाउँ दियो। विजय कुमार गादार दाई पार्टीमा आउनुभयो फोरममा सहयोग गर्नको लागि, उहाँ र उहाँ दुईजना मिलेर उपेन्द्र यादव मिलेर टिकटको बाँडफाँड गर्नुभयो। त्यो बाँडफाँड गर्ने क्रममा मेरो नाउँमा टिपेस लाग्यो। अर्थात् आन्दोलनकारीहरूको नाउँमा टिपेस लाग्ने र अवसरवादीहरूको नाउँमा टिपेस नलाग्ने, अवसरवादीहरूलाई पैसाको चलखेलमा, सुटकेसको कालो ब्यागको चलखेलमा त्यो टिकट वितरण हुन गएको हो। र यति भइसकेपछि हामी विद्रोह गऱ्यौँ कि यो होइन, आन्दोलनकारी साथीहरूलाई, पढे लेखेका विद्वान साथीहरूलाई समानुपातिकमा प्रत्यक्षमा टिकट दिनुपर्दछ, किनभने आन्दोलनबाट भएका उपलब्धिहरूलाई संस्थागत गर्नका लागि आन्दोलनकारीहरू नै माथि जानुपर्दछ र त्यो आन्दोलनको भावना आन्दोलनकारीसँग नेताहरूसँग जुडेको हुन्छन्। त्यसै कारणले गर्दाखेरि आन्दोलनकारी साथीहरूलाई टिकट दिनुहोस् भन्दाखेरि मान्नु भएन। हामी धेरै 400-500 आन्दोलनकारीहरू, सुनसरी आन्दोलनकारी साथीहरू इनरवाको सदरमुकाममा जुलुस पनि प्रदर्शन गरियो, टिकट वितरण प्रक्रिया राम्रो भएन भनेर, तर हाम्रो केही नै लागेन। किनभने एकात्मक सोच, जुन एकात्मकवादीको सोच सत्तालाई ध्वस्त गर्नका लागि हामी आन्दोलन गरियो, त्यो प्रवृत्ति, एकात्मक प्रवृत्ति, नसलवादी प्रवृत्ति, जातिवादी के अरे सोच उपेन्द्र यादव देखियो। देखिसकेपछि हामीले फोरमलाई साथीहरू बसेर पटक पटक उहाँलाई सुझाव पनि दियौँ, उहाँले सुझाव दिन पनि मान्नु भएन। आन्दोलनकारी भनेको ढेपा के अरे ढुङ्गा फ्याल्ने मान्छेहरू मात्रै हो रे उसले भन्नुभयो। ढुङ्गा फ्याल्नको लागि मात्रै आन्दोलनकारी काम लाग्छ, युवाहरू अहिले काम छैनन्, युवाहरूले आन्दोलन गर्ने, ढुङ्गा फ्याल्ने र तिमीहरू अहिले राजनीति गर्ने क्षमतावान भएको छैनन्, तिमीहरू ढुङ्गा मात्रै फ्याल भनेर जुन आन्दोलनकारीमाथि उहाँहरूले जुन तरिकाले आक्षेप लगाउनु भयो, आन्दोलनकारी सम्पूर्ण आन्दोलनकारी साथीहरू एकाएक गर्दै पार्टी मधेसी जनअधिकार फोरम पार्टी छोड्नुभयो। अर्थात् कुरा त्यही हो। र यो नसलवादी सोच,
तपाईँको विचारमा उपेन्द्र यादवको चरित्र कस्तो हो?
मेरो विचारमा उपेन्द्र यादवको चरित्र म सम्पूर्ण यादवलाई भन्न चाहदिनँ, उपेन्द्र यादवको व्यक्तिगत जो सोच छ, चरित्र छ, त्यो एउटा जातिवाद, नसलवाद, मतलब के भनौँ, कुन वर्ड त्यसलाई भनौँ, एउटा नसलवादको चिन्तनमा ग्रसित मानसिकता भएको सोच उपेन्द्र यादवमा छ। उपेन्द्र यादव या कि विद्वान हुनसक्छ, पढे लेखेको हो, तर राजनीति गर्ने भिजन, जनतालाई कार्यकर्तालाई समेटेर लाने भिजन उपेन्द्र यादवमा छैनन्। त्यति बेला मधेस आन्दोलनमा म खुदै काठमाडौँको मैतीघर मण्डलामा घाइते भयौँ। मेरो दुईवटा हड्डी भाँचिएको छ, सर्भाइकल भ्याटेराको 6 नम्बर 7 नम्बर हड्डी, टाउकोमा चोट लागेको छ। मैले त्यहाँ घाइते हुँदाखेरि उपेन्द्र यादव साथैमा थियो आन्दोलन टाइममा, तर घाइते हुँदाखेरि मैले काठमाडौँको नेसनल मेडिकल केयर सेन्टरमा चाबेलमा भर्ना भएँ। उहाँलाई थाहा थियो, तर कुनै कार्यकर्ता मलाई भेट्न गएन, उहाँले पठाउनु पनि भएन। म लगायत धेरै दर्जनौँ कार्यकर्ता घाइते भयो, भएन। अहिले मैले अपाङ्ग भएर सुनसरीमा आफ्नो घरमा बसिरहेको छु। त्यस्तो अवस्थामा पनि उहाँले हेर्न जानु भएन। मैले त्यहाँबाट काठमाडौँबाट धरान आएँ, बिपिके धरान, त्यहाँ उपचार गरेर मैले 6 महिना पेइङ वार्डमा बसेँ। लाखौँ रुपियाँ मेरो 17-18 लाख रुपियाँ खर्च भयो अपरेसनमा। कुनै पनि उनीहरूले आर्थिक सहयोग सपोर्ट गर्नुभयो, न कुनै किसिमको राजनीतिक सपोर्ट गर्नुभयो, न केही कुनै कार्यकर्तालाई मलाई भेट्न पठाउनु भयो। अब मान्नुहोस्, म जस्तै जब पूर्वाञ्चलमा उपेन्द्र यादवको म दाहिना हात थिएँ, जता गए पनि उपेन्द्र यादवलाई मैले मोटरसाइकलमा बोकेर हिँड्ने मान्छे हो। नेपाल राजीनाथ तपाईँको याद गरौँ, 2062-63 सालमा सुनसरीमा उपेन्द्र यादव, 2060 सालमा उपेन्द्र यादवलाई सार्वजनिक गर्ने, नेपालमा सार्वजनिक गर्ने व्यक्ति यही एसएन मेहता हो। पटनाबाट ल्याएर मोटरसाइकलमा पटनाबाट ल्याएर उपेन्द्र यादवलाई नेवाको तपाईँको सत्यनारायण मन्दिरमा सार्वजनिक गराउने मधेस जनता फ्रन्ट नेपालको अध्यक्ष कस्तो हुँदो रहेछ भन्ने कुरा प्रहरीहरूको खसखसी थियो, खोजी नीति थियो, त्यसलाई सार्वजनिक गर्ने व्यक्ति म यही एसएन मेहता हो। तर यस्तो आन्दोलनकारी साथीहरूलाई, जुझारु कार्यकर्ताहरूलाई उहाँले छोड्नुभयो र त्यस्तो साथीले उहाँले उपचार खर्चमा घाइतेहरूलाई सहयोग गर्ने कुरामा सुनसरीमा त्यति बेला 5वटा मधेस आन्दोलनमा 63 सालको मधेस आन्दोलनमा 5वटा शहीद भयो। हरि मेहता, श्यामसुन्दर मेहता, अनिल ऋषिदेव, गङ्गाराम तत्मा, बिस्कुट मिया, 5जना शहीदलाई उहाँले 3जना मात्रै शहीद घोषणा गर्न सक्नुभयो, दुईवटाले शहीद हुन घोषणा हुन बाँकी नै छन्। र यी कुराहरू छन्। त्यही कारण यस्ता कुराहरू उहाँले न घाइतेले हेर्ने, न शहीद परिवारलाई हेर्ने, न आफ्ना मधेसबाट उब्जेका मागहरूलाई पनि समाधान गर्न सक्ने, खालि जातिवादमा, व्यक्तिवादमा, जातिवादभन्दा पनि उसको व्यक्तिवाद जुन चरित्र छ, व्यक्तिवाद जुन हाबी छ, त्यसले गर्दाखेरि त्यसबाट रुष्ट भएर तमाम कार्यकर्ताहरू, मधेस आन्दोलनका नौजवान युवाहरू आफ्ना रोजगारमा लाग्यो। कति अपाङ्ग भएर घर बसेको, मै अपाङ्ग भएर घर बसेको छु, कति अपाङ्ग भएर घर बसेको छ, कति जिन्दा शहीद भएर घरमा तडपिरहेका छन्। त्यही कारणले गर्दाखेरि यी नेताहरूको पछाडि लाग्नुभन्दा बरु दुई चार पैसा, दुई चार पैसा घरमै बसेर श्रीमतीहरूको साथमा, नानीहरूको साथमा बस्नु खाउँ भन्ने कुरा। एउटा कुरा के जानकारी गरौँ भने मधेस आन्दोलनमा क्रममा यहाँ मेरै घरमा 2063 सालमा आगजनी भयो, तोडफोड भयो। दिउँसो 8 बजे सुनसरी जिल्लाको फोरमको जिल्ला सभापति एसएन मेहता घरमा तोडफोड आगजनी भनेर यहाँ दङ्गा भयो, मधेसी पहाडीको फिलिङ भयो। त्यस्तो हुँदाखेरि पनि उपेन्द्र यादव एकचोटि पनि आएर हेरेन कि कस्तो घरको स्थिति छ, कति जलो के भयो। मधेस आन्दोलनमा हजारौँ मान्छे घाइते भएका छन्, कति आमा बुवाको सिन्दुर पोतिएको छ, कति आमा बुवाको दिदीबहिनीहरूको मागको सिन्दुर पोतिएको छ, कति दादा बालबच्चाहरू टुहरा भएका छन्। त्यस्ता व्यक्तिहरूलाई मलमपट्टि लगाउने काम उपेन्द्र यादवबाट कहिल्यै भएन र उसले प्रयास पनि गरेन। जब म घाइते हुँदाखेरि धरानबाट घर आएँ, 6 महिना पछाडि उपेन्द्र यादवलाई मलाई कति सोर्स फोर्स लगाएर कसले भनेर उपेन्द्र यादवलाई मेरो घरमा लगो। मैले मलाई सोधो तपाईँले के छ, मैले भने मलाई भेट्न नआउनुहोस्, म जे छु त्यही छु, ठिक छु, म तपाईँको पार्टीमा काम गर्न सक्दिनँ, तपाईँसँग राजनीति गर्न सक्दिनँ, तपाईँसँग राजनीति भिजनै छैन। किनभने राजनीति भिजन भएको भए कार्यकर्तालाई संरक्षण गर्ने शक्ति हुन्थ्यो तपाईँमा, कार्यकर्तालाई माया गर्ने, ममता गर्ने या कार्यकर्ताहरूलाई कसरी संरक्षण गर्ने, घाइतेहरूलाई कसरी मलमपट्टि लगाउने, पीडित परिवारलाई जो शहीद परिवार छ त्यसलाई माघको सिन्दुर पोतिएको छन्, माघको सिन्दुर उसले धोएका छन्, तिनीहरूलाई कसरी बालबच्चाहरूलाई कसरी सेटिङ गर्ने। खालि सरकारमा जाने, पटक पटक सरकारमा जानुभयो तर मधेसीको माग, जनजातिको माग, आदिवासीको माग, मुस्लिमको मागहरूलाई व्यवस्था गर्नुभयो। खालि सत्ताको लोभमा जाने, सत्तामा गएपछि मधेसको माग भुल्ने, जनजातिको माग भुल्ने, मुस्लिम थारू आदिवासीको मागहरू भुल्ने र सत्ताबाट बाहिर निस्केपछि मागको सुरुवात गर्ने र मधेसीहरूले भजाउने, जनजातिले भजाउने, भजाएर खाने उसको निचर देखिएकोले हामीले तमाम जनता कार्यकर्ताहरू, सुनसरीका पूर्वाञ्चलका सबै कार्यकर्ताहरू एकाएक गर्दै एकमुष्टमा राजीनामा दिएर हामीले उहाँलाई बहिष्कार गऱ्यौँ। र हुँदाहुँदै उहाँले अब थाहा पाउनुभयो अब सुनसरीमा मोरङमा म जित्न सक्दिनँ। हुँदा हुँदै यसपालिको चुनावमा तपाईँलाई थाहा छ 2064 74 सालको चुनावमा उहाँ सप्तरीबाट म सप्तरीको जनतालाई ठग्न गयो। सप्तरीमा भनिदियो गएर म त सप्तरीवासी रे, म त सुनसरी होइन, म सप्तरीवासी रे, म सप्तरीको नेताहरू भनेर उहाँले भनिदियो। अब अहिले सप्तरीको जनताले ठग्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो ठगफुस नेता पछाडि हामी अब मधेसी जनजाति आदिवासी राई लिम्बू थापा मगर साथीहरूले लाग्नु हुँदैन भन्ने कुरा हामी निष्कर्ष निकाल्यौँ र हामी अहिले एकजुट भएर राजीनामा दिएर हामीले अर्कै पार्टीमा अहिले लागिरहेको छौँ।
आन्दोलनको क्रममा भनिन्छ कि मकै पिस्दाखेरि कहिलेकाहीँ घुन पनि पिसिन्छ, त्यस्तै गरी तपाईँलाई अन्याय भयो, उपेन्द्रजीले तपाईँलाई सम्बोधन गर्न त सक्नु भएन, तर तपाईँलाई के लाग्छ उपेन्द्र यादवले मधेसलाई न्याय गर्न सक्लान् कि नसक्लान्?
होइन, उपेन्द्र यादवबाट मधेसमा अब न्याय हुन सक्दै सक्दैन। म ठोकुवाको साथ भन्छु, उपेन्द्र यादवलाई मैले 2054 सालदेखि चिनेको, आज अहिले 78 साल हुँदैछ। उपेन्द्र यादव मैले 2054 सालदेखि चिनेको, मेरै जिल्लाको मान्छे हो, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ मधुबनमा घर छ उहाँको, ससुराली नर्सिङमा छ, म चिन्दिनँ। त्यही कारण विराटनगरदेखि म तपाईँ पत्रकार सम्मेलन हुँदाखेरि मिटिङ गर्थ्यौँ हामी तपाईँको इन्डियामा, र पत्रकार सम्मेलन गर्थ्यौँ विराटनगरमा, त्यही एसएन मेहता हो गराउने। तर त्यस्तै बेलादेखि उहाँले जुन तरिकाको भिजन लिएर उपेन्द्र यादवले मधेस आन्दोलन मुभमेन्ट गर्नुभएको थियो, त्यो भिजन उहाँहरूसँग अहिले छैन र उपेन्द्र यादवबाट अब मधेसको मुक्ति आन्दोलन हुँदैन, उहाँले गर्न पनि सक्नुहुन्न। उहाँको जुन विवेक क्षमता उहाँ गुमाइसक्नुभयो। हुँदाहुँदै मधेसी जनता फोरमको नाम बेचेर सङ्घीय समाजवादी फोरम बनायो। सङ्घीय समाजवादीको नाम बेचेर राष्ट्र पार्टी बनाउँछु भनेर हुँदाहुँदै त म जसपा बनायो। जसपालाई अलिक फोडफाड पारेर अहिले हेर्नु त के दशा भएको छ। त्यसै कारणले गर्दा उहाँबाट के हुने बेला छैन। मलाई बडा दुर्भाग्य लाग्छ। म एउटा मधेसीको धरतीपुत्र हुँ, मधेसी जनजातिको आदिवासीको लडाइँको लागि म लडेकै हो। र मेरो उद्देश्य एउटै थियो, नेपालमा मधेसी मात्रै पीडित छैनन्, पहाडमा रहेका जनजाति आदिवासीहरू, हिमालमा रहेका शेर्पा राई लिम्बू थापा मगरहरू जनजाति आदिवासीहरू, यहाँका दलित शिल्पी समुदायहरू पनि, पहाडी समुदायको जुन छ त्यो पनि अधिकारबाट वञ्चित परिएको छन्। तपाईँ मधेसीको लागि मात्रै राजनीति गर्नु होइनन्, मधेसी पहाडी भनेर हामीले फुटाउने, हामीले दाइ भाइमा झगडा गर्न नहुने भन्ने एउटा नक्सलवादी जुन सोच उहाँमा देखेँ मैले, त्यो सोचको कारणले गर्दाखेरि मैले पार्टी परित्याग गरेकै हो। किनभने हामीले यहाँ भिडाइदिने, लडाइदिने, माथि गएर ऊ एकै हुने, कुर्सीमा बस्ने, ललो पम्प देखाउने, अनि मजाले माल खाने, चपुत्ने, अनि ठुलो ठुलो सुटकेसवालाहरूलाई सभासद बनाउने, खरिद बिक्री गर्ने। पार्टीले यो उपेन्द्र यादवले पार्टीले नै एउटा बाख्रा जस्तै खरिद बिक्री हटिया भन्छ नि दलाली, त्यस्तो दलाली रूपमा उहाँले युज गर्नुभयो। पार्टीले एउटा खरिद बिक्री रूपमा उहाँले लानुभयो। त्यसै कारणले गर्दाखेरि उपेन्द्र यादवबाट मैले पटक पटक भने, तपाईँ यो नेपालमा धेरै जनजाति आदिवासी पहाडी मुलका पहाडी साथीहरू पनि पीडित छन्, तिनीहरू पनि अधिकारका लागि लड्नुहोस्, भिड्नुहोस् भन्दा भन्दै उहाँलाई कुन कुन अब बाबुराम भट्टराईको नआउने कुन कुन मान्छेहरूलाई पार्टीमा ल्याएर मधेसको आन्दोलन क्रममा जति मधेसी आन्दोलनकारी साथीहरू थियो, पुरानो जुझारु नेताहरू थियो, त्यो नेताहरूलाई बाइक साइड लगाउँदै साइड लगाउँदै साइड लगाउँदै लगाउँदै लास्टमा गएर यसले जसपा गठन गर्यो। जसपा गठन पनि जसपालाई पनि दुई फ्याँकमा लगेर अहिले अनवरत रूपमा उहाँले अहिले बिचोट डालेर बर्बाद बनाइदिएको छ। त्यसै कारणले गर्दा अहिले हामी उपेन्द्र यादवसँग छैनौँ, पूर्वाञ्चलका कार्यकर्ताहरू उपेन्द्र यादवसँग छैनन्। र मैले खास गरेर सुनसरीको हकमा भन्नुपर्दाखेरि उपेन्द्र यादवसँग यदि कार्यकर्ता भएको भए उपेन्द्र यादव सुनसरी पनि चुनाव लड्थ्यो नि, होइन? त्यो उसलाई थाहा छ अब कार्यकर्ता मसँग छैनन्, म कार्यकर्तासँग धोका गरेँ, कार्यकर्तासँग मैले जुन तरिकाले बच्चा गरेँ त्यो मैले गर्न सकिनँ, कार्यकर्ताहरूलाई मैले बेकुफ बनाएँ, अब सुनसरी मेरो केही चल्दैन भनेर ऊ सप्तरीतिर लागेछ। दुई नम्बर प्रदेश जनतालाई ठग्नको लागि ऊ भिडिसकेको छ।
भने पछाडि उपेन्द्र यादव चाहिँ मधेसको भाइरस हो भन्दा हुन्छ?
एकदम 100% उपेन्द्र यादव कहीँ न कहीँबाट सञ्चालित छन्। उपेन्द्र यादव खास गर्नु भन्दाखेरि चिनबाट सञ्चालित पेसेवर रूपमा काम गर्दै हुनुहुन्छ। मैले नढाँटी ढाँटिकन म खर्लाङ्गै भन्नुपर्दाखेरि मैले बुझ्दाखेरि अब उहाँ के हो मलाई थाहा छैन, तर मैले बुझ्दाखेरि मेरो बुद्धि विवेकले भन्दाखेरि उपेन्द्र यादव चाइनाबाट सञ्चालित एउटा पेसेवर हो। मधेसी जनताहरूलाई बेकुफ बनाउँदै जनजाति आदिवासी जनताहरूलाई मुस्लिमहरूलाई थारूलाई बेकुफ बनाएर लास्टमा ऊ केपी ओलीसँग जान्छ। त्यो एकदम ध्रुव सत्य कुरो, त्यो क्लियर गर्नुहोस्, लेखेर राख्नुहोस्।
तपाईँहरू मधेसको जुझारु कार्यकर्ता, यहाँ तपाईँहरूको पहुँच धेरै छ, तपाईँले नै चुनावको बेलामा धेरै भूमिका खेल्नुहुन्छ भनेर पनि सुनिन्छ। उपेन्द्र यादव जस्तो भाइरसलाई तपाईँकै भाषामा भन्नुपर्दाखेरि मधेसबाट लखेट्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
एकदम एक समय आउँछ। मैले भने उपेन्द्र यादव लेखेट्नको लागि त्यो समय आउँदछ, ऊ समय इन्तजार गर्दैछन्। कुनै पनि कुरा समय से पहिले भन्छ, समय से पहिले और भाग्य ज्यादा नहीं मिल्ता है भन्छ। समय भन्छ भन्दा पहिले त्यो आउँदैन, समय आउँदैछ।
एटोमेटिक उपेन्द्र यादवलाई मधेसबाट मधेसी जनताले आन्दोलनकारी साथीहरू जुन घाइते छन्, जो अति पीडित परिवारहरू लेखेर छन् नै, त्यो त हुँदा हुँदै जनता पनि लेखेर छन्, त्यो समय आउँदैछन्, त्यो मोटामोटी तपाईँ देखा परिरहेको छ। हेर्नुहोस् न, अहिले तमसपाको तालमा हेर्नु, जसपाको तालमा हेर्नु, जसपामा उनी 101 वरिष्ठ नेताहरू छ, तिनीहरूले पनि उसलाई लेखिरहेका छन्। अब जनता लेखेट्ने कुरा नै हुने हो। अब समय आउँदैछन्, हेर्दै जानुहोस्, प्रतीक्षा गर्नु, खालि हामीले प्रतीक्षा गर्नुपर्छ। उपेन्द्र यादवलाई मधेसबाट होइन कि नेपालबाटै प्लान गर्ने लेखेट्ने जनताको मुड बनिसकेको छ, त्यो लेखेटेर छोड्छन्। योबाट राजनीति पार लाग्दैन, योबाट सम्भव छैन। यसबाट मुक्ति आन्दोलन भन्छ, उहाँले त गफ त ठुल्ठुलो गर्नुहुन्छ, तर उहाँबाट उपेन्द्र यादवबाट मधेसी मुक्ति, जनजाति आदिवासीको मुक्ति, थारुवानको मुक्ति, लिम्बुवानको मुक्ति सम्भव छैनन्। उपेन्द्र यादवबाट केही अब नेपालमा हुनेवाला पनि छैनन्। त्यो जनताहरूले साथीहरूले बुझे हुन्छ।
अब फेरि भोट माग्न यहाँ आयो भने तपाईँहरू के गर्नुहुन्छ?
असम्भव। अब भोट माग्नु उसको नैतिकता हो, चुनाव जो पनि लड्छ, तर भोट माग्न आयो भने भोटको साटोमा के के पाउँछ त्यति बेला फिल्मै थाहा हुन्छ। अहिले म केही कुरा भन्नु चाहदिनँ।
के के पाउँछ अलिकति भन्नु न, प्रश्न पारिदिनु न।
अब फिल्ममा अब के पाउँछ? अब त्यति बेला हामीले लट्ठी लिएर आन्दोलन गरेको थियौँ, मसाल लिएर मसाल जुलुस निकालेको थियौँ, रोडमा भएका रुख बिरुवाहरू सबै ढालेर रुख जाम चक्का जाम गरेको थियौँ। त्यस्तै उहाँलाई पनि हुन्छ, त्यही राको जुलुस लगाएर त्यही राको लगाएर हामी उहाँसँग त अवरोध गर्छौँ र त्यही राको जुलुस त्यो डन्डा लिएर उहाँलाई अवरोध बाटो अवरोध गर्छु र गाउँ छिर्न दिँदैन। जनताले अब जागरुक भइसकेको छन्, जनताले गाउँबाट लेखेका छन्। मैले के भन्नु, जनताले अब लेखेट छन्, त्यो समय आउँदैछ।
तपाईँ चाहिँ मधेस आन्दोलनको जिउँदो शहीद पनि भनेर धेरै मान्छेहरूले भन्दा रहेछन्।
एकदम एकदम। म पनि मेरो अहिले
के अरे तपाईँलाई के भएको थियो, के भएर के अहिले कस्तो अवस्था छ अलिकति बताइदिनु न।
मैले 2064 सालमा इनर्वाको बस चोकमा मधेसी जनग्राम संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको संयोजक पनि मलाई जिम्मेवारी दिएको थियो, आन्दोलन परिचालन समितिको संयोजक पछाडि आएर 2064 सालमा। अनि पटक पटक मलाई विभिन्न किसिमको जिम्मेवारी दियो, संयोजक बनायो, कहिले आन्दोलन परिचालन समितिको, कहिले पूर्वाञ्चल इन्चार्ज बनायो, कहिले जिल्ला सभापति बनायो। मैले केन्द्र के सङ्घीय समाजवादी फोरमको केन्द्र परिषद सदस्य पनि जिम्मेवारी दियो, केन्द्र सदस्यसम्म मलाई पुर्यायो, नपुर्याएको होइन, तर नाम मात्रै पुर्यायो, जिम्मेवारी दिएन त्यो हिसाबले, त्यो किताबले तपाईँलाई। अनि अहिले त्यो पटक पटक 2064 सालको आन्दोलनमा सुनसरी मिनर्वामा प्रहरी र आन्दोलनकारी बिचमा भीषण भिडन्त भयो। त्यो भिडन्तको क्रममा मलाई मेरो टाउकोमा अहिले पनि तपाईँ हेर्नुहुन्छ यहाँ यो जुन छ यो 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 हड्डी भाँच यो सरिएको छ, यो हड्डीलाई डाक्टरले अपरेसन गर्नुपर्छ भनेर धरानको डाक्टर प्रसिद्धले भनेको छ र त्यो डाक्टरले मैले अपरेसन गर्न दिइनँ, ब्रेनको अपरेसन हो, यो प्रहरीकै कुन्दाको चोट हो। त्यहाँबाट घाइते हुँदाखेरि यहाँ त भयो भयो। त्यस पछाडि एक हप्ता पछाडि तपाईँको सङ्घीय 29 दलीय गठबन्धन सङ्घीय आन्दोलन काठमाडौँमा भयो 2074 सालमा। त्यो आन्दोलनमा गयौँ काठमाडौँ। काठमाडौँ जाँदाखेरि त्यहाँ माइती घर मण्डलामा झडप भयो, प्रहरी प्रशासनले बन्दुक प्रहरीको सशस्त्र प्रहरीको कुन्दाले मलाई पछाडि सर्भकल भेटरमा छातीमा हान्यो। हान्दाखेरि सखरा भेटराको 7 नम्बर र 6 नम्बर हड्डी भाँचियो। अब भन्दाखेरि म त्यहाँ उपेन्द्र यादवको खुद अगाडि नै म घाइते भएँ। घाइते हुँदाखेरि मैले काठमाडौँको चाविल हस्पिटलमा, नेसनल मेडिकल सेन्टर हस्पिटलमा भर्ना भएँ। उपेन्द्र थाहा छ, त्यहाँ 3-4 दिन बसेँ, कुनै न कार्यकर्तालाई पठायो न आफू उपचार गर्न गयो। त्यहाँबाट मैले एकदम पीडित भएर त्यहाँको पहाडी समुदायहरू भनौँ न, मलाई एकदम चिन्ने सुनसरीका केही साथीहरू काठमाडौँमा रहेछ, त्यो साथीहरूले मैले फोन राखेँ, त्यो साथीहरू गएर त्यहाँको उपचार गरेर मलाई पठायो। मैले भने मलाई घर पठाइदिनुहोस् यार, म मर्छु काठमाडौँमा, मलाई कोही नेताले भेट्न आइरहेको छैन, म घाइते भएर यस्तो भएको छु। त्यहाँको डाक्टरले भन्नु तपाईँको नेपालमा अपरेसन हुँदैन, तपाईँ दिल्ली जानुहोस्, एम्स होटल तपाईँको अपरेसन गर्नुपर्छ। मैले भने अब एम्स होटल जानुपर्छ, मसँग आर्थिक अभाव छ, पैसा छैन, म के गरौँ भन्दाखेरि साथीहरूसँग त्यहाँ सहयोग मागेर मैले प्लेन टिकट काट्न लगाएर मलाई विराटनगर पठाइदियो। विराटनगरबाट मेरो भाइले गएर, मेरो भाइ झोटन मेहताले गएर विराटनगरबाट मलाई सिधै धरान लग्यो। धरानमा पोसी डाक्टर पोसी चौधरी साहब डाक्टर साहब हुनुहुन्छ हड्डीको अर्थोको, उहाँसँग भेट्दाखेरि उहाँले मलाई फिजियोथेरापीमा 2 महिना फिजियोथेरापी राखिदियो। फिजियोथेरापी गर्दा गर्दै निको भएन, झन् यो सुनिँदै गयो। उहाँले के भन्नुभयो भने तपाईँको अपरेसन गर्नुपर्छ, नेपालमा अपरेसन हुँदैन, तपाईँ जानुहोस् दिल्ली। मैले भने म मर्छु, म नेपालमै मर्छु, म दिल्ली जाँदिनँ, म जे हुन्छ नेपालमै मर्छु, म नेपालमै मरेर म नेपालको एउटा वीर शहीद प्राप्त गर्छु, मर्छु म नेपालकै आमा काखमा मर्छु, म नेपाल इन्डिया जाँदिनँ, मेरो इन्डियामा कोही सम्बन्ध कोहीसँग छैन भन्दाखेरि उहाँले आफ्नो रिसमा बोकेर अपरेसन गर्नुभयो। 6 महिना मैले धरानको पेङमा भर्ना बसेँ, एक दिन पनि उपेन्द्र यादव भेट्न जानु भएन, न कल गर्नुभयो न सम्पर्क भयो। मैले पटक पटक फोन गरेँ, म यहाँ छु, मलाई यस्तो हुँदैछ त्यस्तो हुँदाखेरि हुन्छ भइहाल्छ, तपाईँ गर्दै गर्नु, म सहयोग गर्छु भन्दा अहिलेसम्म 1 रुपियाँको सहयोग उपेन्द्र यादवबाट भएको छैन।
जब 6 महिना पछाडि मैले त्यहाँबाट डिस्चार्ज भएर घर आएँ, घर आउँदाखेरि 6 महिना पछाडि साथीहरूले उपेन्द्र यादवलाई भनेको रहेछ, एसएनजी त एकदम सिरियस छ, तपाईँ एकचोटि भेट्न जानु भएन। सिरियस छ, अरे मलाई विश्वासै लागेन भनेर अनि लास्टमा गयो। त्यही दिन मैले भने उपेन्द्र यादवजीले घरमै भेट्न जानुभयो, मलाई भन्छ के छ खबर खाबर, ठिक छ कि छैन? जब एउटा साधारण बिरामीले भेट्न जाँदाखेरि मान्छेले 1 किलो सेउ एउटा फ्रुटी लिएर जान्छ, केही नभएको एउटा फ्रुटी बोकेर जान्छ, बिरामीले भेट्न जान्छ। म आन्दोलनकारी थिएँ, उहाँको जिल्ला सभापति थिएँ, पूर्वाञ्चल इन्चार्ज थिएँ, केन्द्र परिषद सदस्य थिएँ। त्यस्तो मान्छेले हाम्रो राष्ट्र अध्यक्षले भेट्न आउँदाखेरि एउटा फ्रुटी लिएर आश थिए लिएर आउनु भएन, आश पनि भएन भने उसँग के राजनीति गर्ने भनेर मैले त्यति बेला नै तपाईँसँग पार्टीमा राजनीति गर्दिनन्, मलाई तपाईँहरू अब राजनीति फोरममा मलाई आउनु नभन्नुहोस्, तपाईँसँग मेरो नमस्कार छ भनेर मैले त्यति बेला नै भने। तर त्योबाट उहाँकोबाट हामीले केही सहयोग भएन, अहिलेसम्म कुनै कुनै सहयोग छैन, आश्वासन मात्रै बाँड्ने, काम चाहिँ 0% पनि नगर्ने। त्यसै कारणले गर्दा अहिले म मेरो दाहिने भाग, यो खुट्टा दाहिने भाग मेरो अहिले पनि प्यारालाइसिस छ। अब त्यो अपरेसनले गर्दाखेरि मेरो दाहिने भाग पोल्छन्, खुट्टा पोलिरहेछन्, छाती ढाड पोलिरहेछन्। अब यो टाउको तपाईँले हेरिहाल्यो, हड्डी यहाँ खुस्किएको जतातिर साइड भएको छ, त्यो हड्डीले पनि अपरेसन गर्नु पर्ने भएको छ। चोटै बन्दुक कुन्ता किनेर पनि चोट हो त्यो। अब त्यो ढाडको चोट तपाईँको काठमाडौँको छातीको चोट हो। त्यो दाहिने भाग मेरो अहिले पनि सेन्सलेस छ, म थाहा पाइरहेको छैन, अहिले पनि मेडिसिन खाँदैछु। म आफ्नै जग्गा जमिन बेचेर भए पनि मैले उपचार गराएँ, कतैबाट कुनै किसिमको सहयोग भएको छैन। अहिलेसम्म यति पीडित भएर म बसेँ। अनि यति पीडित हुँदा आउँदाखेरि म सब कार्यकर्ताले के भन्थ्यो भने मलाई सुनसरीमा, तपाईँ आफै पीडित हुँदाखेरि उपेन्द्र यादव तपाईँले हेरेन भने, उपचारमा केही किसिमको सहयोग गरेन भने म तपाईँसँग किन लाग्नु, उपेन्द्र यादवसँग तपाईँ किन लाग्नुहुन्छ, छोड्नुहोस्, हामी जाउँ अर्कै पार्टीमा लाग्नु, आफूलाई सहयोग गर्नुपर्छ, त्यो उपेन्द्रसँग नबस्नु भनेर मलाई पनि खातुरले अर्कै पार्टीमा लगेकै हो।
तपाईँ घाइते हुँदाखेरि तपाईँको कति पैसा खर्च भयो र कति कट्ठा जमिन बेचेर त्यसको उपचार गर्नुभयो?
मैले घाइते हुँदाखेरि मैले 10 कट्ठा जग्गा, आफ्नो जग्गै थिएन मसँग, जति जग्गा थियो त्यो जग्गा श्रीमतीको नाममा थियो। श्रीमती जब जग्गा बेच्ने बेलामा श्रीमती धुरु धुरु रोयो, त्यो जग्गा बेचेर मैले उपचार गराएको घोपामा गएर। त्यसै कारणले गर्दाखेरि जग्गा आन्दोलन गर्ने राष्ट्रको लागि, आन्दोलन गर्ने जनताको लागि, आन्दोलन गर्ने उपेन्द्र यादवलाई सभासद बनाउनको लागि, प्रधानमन्त्री उपप्रधानमन्त्री बनाउनको लागि, अनि कार्यकर्ताले जग्गा बेचेर उपचार गर्छ। कोही दुनियाँमा देख्नुभयो अहिलेसम्म? आन्दोलन के को लागि, कसको लागि? नेता बन्ने ऊ कार्यकर्ता घाइते हुँदा कार्यकर्ताले एउटा फ्रुटी पनि आशा नगर्ने, उसले भेट्न पनि नजाने, आशा पनि नपाउने। त्यसै कारणले गर्दा उपेन्द्र यादवबाट त्यस्ता आशाहरू देखिएन। देखिन नआएको कारणले गर्दाखेरि आफ्नै 10 कट्ठा जग्गा बेचेर मैले त्यो ऋण घोपाको क्याम्पको ऋण चुक्ता गरेँ, त्यो औषधिवालाको चुक्ता गरेँ। अहिलेसम्म म औषधि खाइरहेको छु कन्टिन्यू। महिनाको मेरो अहिले 7,000को औषधि छ महिनाको। डेली एक दिनमा मेरो कम्तीमा 300को 200को औषधि खानु परिरहेको छ, अहिले पनि म खाइराखेकै छु। अब डाक्टरले के भनेको छ भने तपाईँको यो नसा समस्या कहाँ भयो, कटिङ भयो, अब फेरि तपाईँले दोहोऱ्याएर अपरेसन गर्नुपर्छ भनिरहेका छन्। अब हेर्नु, अब यता टाउको अपरेसन बाँकी नै छ, अब उता अपरेसन भयो, कम्मरको हड्डी झिकेर यताबाट छिराएर त्यो नटभाल्टो कसेको छ। अब अर्को अपरेसन नसा कहाँ थिचेको छ, एमआरआई गरेमा कता नसा थिचेको छ अरे त्यो चोट कुन्दाले हान्दाखेरि, अब त्यसको पनि अपरेसन गर्न बाँकी नै छ। अब त्यो अपरेसन कहाँबाट मैले गर्ने, कोसँग सहयोग माग्ने? त्यही कारणले गर्दाखेरि म जे छु त्यही छु, अब जिन्दा शहीद भनेर बाँचिरहेको छु। अब अरू म के सन्देश दिन चाहन्छु भने अन्य कार्यकर्ताहरूले पनि उपेन्द्र यादवबाट आश, उपचारको आश नगर्नुहोस्, कुनै कुराको आश नगर्नुहोस्, उसको बोलीमा भर छैनन्, बोलीको विश्वास नगर्नुहोस्। म त पीडित भएँ भने भएँ, तपाईँहरू पनि पीडित नहुनुहोस् भनेर मैले यहीँबाट सन्देश दिन चाहन्छु।
मैले यसो भन्यो भने सही हुन्छ कि गलत हुन्छ? उपेन्द्र यादवले आफ्नो राजनीतिक स्वार्थको लागि तपाईँहरू जस्तो मान्छेलाई उचालेर मधेसी र पहाडी बिचमा द्वन्द्व सृजना गरे।
उचाल्नुभन्दा पनि उपेन्द्र यादवले आफ्नो स्वार्थ लागि अब के सोच थियो होइन, उहाँहरू अब कता कताबाट सञ्चालित हुन्छ। हामी त आन्दोलनकारी, हामी निमुखा जनता, म त खास गरेर सुनसरीमा निमुखा जनताहरू रोडमा ल्याएको वास्तवमा भन्नुपर्दाखेरि राजनीतिक सुझबुझको जनताहरूलाई तपाईँलाई थोरै मात्रामा आए पनि निर्भीक रूपमा भित्रैबाट आन्दोलन गर्नुपर्छ, मधेसीको मुक्ति हुन्छ, जनजातिको मुक्ति हुन्छ, थारू आदिवासी जनजाति राई लिम्बूको अधिकार प्राप्ति हुन्छ, एकात्मक राष्ट्र सत्तालाई ध्वस्त पार्नुपर्छ भनेर नसलवादी सोचलाई 240 वर्षदेखि शोषण गर्दै आएका जुन एकात्मक सोचको बारेमा सत्ताधारी सरकार थियो त्यसलाई ढाल्नुपर्छ भनेर आन्दोलन गरेकै हो। अब यो परिवेशमा के हो भने यतातिर बुझ्दाखेरि उपेन्द्र यादवले आफ्नो स्वार्थको लागि जनताले युज गरेको छ। हामीले पहाडे मधेसी भनेर बिराइदियो, आफ्नो स्वार्थको लागि अगाडि बढ्यो, त्यही नै बुझिएको छ अहिले। अर्थात् कुरा त्यही हो, त्यही नै हो।
मधेसी जनता र नेपाली जनताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, हामी नेपालमा कुनै पनि जात जाति छैनौँ, हामी नेपाली नेपाली एक हौँ।
हामी जहाँ नेपाली आमा नेपाल रहन्छ हामी रहन्छौँ। नेपाल नै एक यस्तो राष्ट्र हो विश्वमा जो कि शिर ठड्याएर उभिएको छ। हामी कहिले नेपाली कहिले झुकेको छैन कोही सामने अगाडिमा। त्यसै कारणले हामी सबै नेपाली एक हौँ। नेपाल रहे हामी राजनीति गर्छौँ, नेपाली नै रहे राजनीति कहाँ गर्ने? त्यही कारणले हामी यहाँ कोही जात रात, कोही मुस्लिम, कोही थारू, कोही हिन्दू मुस्लिम नगरौँ, कोही यहाँ जनजाति आदिवासी कटामार कोही नगरौँ, कोही पहाडी मधेसी नगरौँ। हामी नेपाली हौँ। सम्पूर्ण नेपालीलाई एकजुट भएर नेपालको हक अधिकारको लागि, हाम्रो देशलाई रक्षा गर्नको लागि काँधमा काँध मिलाएर अगाडि बढ्नु पर्दछ र त्यसैमा नै हामीले सबै नेपालीको भलाइ छ। यहाँ जात, यो मधेसी, यो पहाडी, यो फल्ना, यो चिल्ला भनी गरेर गयो भने हामी एक आपसमा दाजुभाइ दिदीबहिनीहरू, एक नेपालीहरू आफैमा मर्छौँ, विदेशीले हस्तक्षेप गर्छन् र नेपाललाई विदेशी हस्तक्षेप गरेर नेपाललाई समाप्त पार्छ। यही नै मेरो धारणा।
समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद हाम्रो साथीलाई, हाम्रो अब मित्रहरूले आएर मेरो आफ्ना भनाइ, आफ्ना अतीतका कुराहरूलाई राख्ने अवसर दिनुभएकोमा हाम्रो सञ्चार मिडिया पार्टनरलाई, मिडिया साथीहरूलाई बहुत बहुत धन्यवाद। र यो यस्तो कुरा कुनै मिडियावालाहरूले मलाई सोधेको पनि थिएन र मलाई अहिलेसम्म खोजी नीति पनि गरेको थिएन। म आफै पीडित भएर घरमा बसेको थिएँ। तपाईँहरू राजविराजबाट आएर पनि मलाई आफ्ना भनाइ राखिदिनको लागि, मेरा कुराहरू बुझिदिनको लागि आउनुभएकोमा तपाईँहरूलाई बहुत बहुत धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।